दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आज निकै महत्त्वपूर्ण समाचार छ। धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपीको अकस्मात सरुवा किन गरियो त यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेट छ। सरकारको चलाखीमा कुलमान घिसिङको घुमाउरो अस्त्र सरकारलाई थचक्कै पारिदिएका छन्। मानव तस्करीमा मुछिएका नेकपा एमालेका नेता तथा पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउन महान्यायाधिवक्ता कार्यालयले नै दबाब दिएको खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन थापालाई प्रचण्डले हप्तामा एकपटक प्रधानमन्त्री बनिदिनुहोस् भनेर प्रस्ताव गरेको पनि खुलासा भएको गगनले बताएका छन्। यसबारे के के भयो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी ओलीसँग सरकारी खर्चमा चीन जानेछन् भन्सारदेखि सांसदसम्म 39 जना। दर्शक महानुभावहरू, यसैबीच ऋण तिर्न ऋण लिँदैछ त कहाँबाट सरकारले, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँमा रवि लामिछानेको बयान आजदेखि सुरु हुने भएको छ। रवि लामिछाने पनि निकै ठुलो खुलासा भएको छ। हर्क साम्पाङ र मेयर काठमाडौँका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू पार्टी खोल्न सक्ने निकै ठुलो खुलासा भएको छ। 2084 सालमा सबै पुराना दलहरूलाई सत्तर पार्ने भनेर आखिर किन घोषणा गरिएको छ त भित्री रूपमा, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले पहिलो विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको दुई तिहाईको सरकारमाथि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्लम खुला आरोप लगाउने गरेका छन्। त्यो आरोप हो भ्रष्टाचारीलाई यो सरकारले उन्मुक्ति दिनु हो। दर्शक महानुभावहरू, यही बताइरहेको अवस्थामा सत्ताको छायामा धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपीको अकस्मात सरुवा गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, प्रहरी अनुसन्धानमा सत्ताको छाया देखिएको बताइएको छ। सहकारीको रकम अपचलनमा प्रत्यक्ष मुछिएका नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सामान्य सोधपुछ मात्रै गरेकोमा चौतर्फी प्रश्न उठेपछि सीआईबीले थप विवरण मागेर अनुसन्धान थालेको थियो, जसको नेतृत्व डीएसपी सुभाष हमालले गरिरहेका थिए। दर्शक महानुभावहरू, अन्य केही हाई प्रोफाइल अपराधको अनुसन्धान पनि उनी नेतृत्वकै पिलरले गरिरहेको थियो, तर एक्कासी उनलाई त्यहाँबाट हटाएर धादिङ पठाइएको खबर नयाँ पत्रिकाले बताएको छ। प्रहरी अनुसन्धानमा सत्ताको छाया पारेको भनेर आलोचना भइरहेका बेला काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका प्रहरीको नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपीको अकस्मात सरुवा भएपछि यति बेला निकै चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, डीएसपी हमालकै नेतृत्वमा धनराज गुरुङमाथि ललितपुरको मितेरी सहकारी ठगीको अनुसन्धान गरिरहेको थियो। मितेरी सहकारी सहित अन्य केही मुद्दाको अनुसन्धानमा अनुकूल काम नगरेको भन्दै उनलाई सरुवा गरिएको बताइएको छ। उनी सीआईबीमा पोस्टिङ भएको 9 महिना मात्र भएको थियो। सामान्यतया अवधि नपुगी सीआईबीका प्रहरीको सरुवा हुँदैन। अनुसन्धान प्रभावित पार्नकै लागि यसरी हटाइएको आशंका गरिएको छ। धनराज गुरुङसँग सीआईबीले सामान्य सोधपुछ गरेकोमा थप विवरणहरू मागेर अनुसन्धान थालिएको थियो। अन्य केही हाई प्रोफाइल अपराधको अनुसन्धान पनि डीएसपी हमाल नेतृत्वको पिल्लरले गरिरहेको थियो। यही क्रममा अचानक सरुवा भएपछि सीआईबीका प्रहरी अधिकारीहरूले आश्चर्य पनि मानेका छन्। अनुसन्धानमा रहेका केही हाई प्रोफाइल घटनाको आफू अनुकूल अनुसन्धान अगाडि बढाउन हमाललाई गृह मन्त्रालयकै निर्देशनमा हटाइएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूको पत्ता साफ नभएसम्म यो देश बन्दैन भन्ने भाष्य निर्माण खडा भइरहेको सामाजिक सञ्जालमा यत्रतत्र बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच अर्का मानव तस्करी नेतालाई उन्मुक्ति दिएपछि फेरि देशभर यसको पनि प्रश्न उठ्ने गरेको छ। मानव तस्करीमा मुछिएका नेकपा एमाले नेता तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउन महाधिवक्ताबाट नै दबाव गएको बताइएको छ। मानव तस्करीमा प्रतिवादी हुने प्रशस्त आधार हुँदाहुँदै कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई राजनीतिक पहुँचका कारण उन्मुक्ति दिइएको छ।
अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरे तापनि सरकारी वकिलको कार्यालयले अनुसन्धानमा सघाएको भन्दै मुद्दा चलाएको छैन। मानव तस्करी तथा सरकारी कागजात कृत्य अभियोगमा मुछिएका नेकपा एमाले नेता तथा कोशीका तत्कालीन आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिन सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयलाई दबाब दिएको खुलेको छ। दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन् भने महाधिवक्ता रमेश बडाल उनका विश्वासपात्र तथा एमालेकै कार्यकर्ता हुन्। मानव तस्करीमा पूर्व मन्त्री लीला बल्लभ अधिकारीको संलग्नता प्रमाणसहित प्रहरीले सरकारी वकिलको कार्यालयलाई मुद्दा दायर गर्न राय दिएको थियो, तर उनलाई उन्मुक्ति दिएर पीडितसहित अन्य 11 जनालाई मात्रै सोमबार मुद्दा चलाइएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनबारे रिपोर्टिङ पाएपछि महाधिवक्ता बडालले सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता सन्देश श्रेष्ठ र जिल्ला न्यायाधिवक्ता सीताराम अर्याललाई आफ्नो कार्यालयमै बोलाएका थिए। अधिकारीले अनुसन्धानमा सघाएको तथा पर्याप्त प्रमाण नपुगेको भन्दै बडालले उनीमाथि मुद्दा नचलाउन निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो खबर नयाँ पत्रिकाले भनेको छ। यसबारे के भन्न चाहनुहुन्छ? बिचौलियाले देश खोक्रो नै पारे भनेर सामाजिक सञ्जालमा पनि आलोचना सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको चलाखीमा कुलमान घिसिङले घुमाउरो अस्त्र प्रयोग गरिदिएका छन्। बिचौलिया बचाउने सरकार तथा मन्त्रीहरूको खेललाई कुलमानले धक्का पुर्याएरै छाड्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौदा नतिर्ने उद्योगी व्यवसायीमाथि चलाखीपूर्ण कदम चालेको छ। प्राधिकरणले विभिन्न ती निकायलाई पत्रचार गर्दै रचनात्मक ढङ्गले कारवाही सिफारिस गरेको छ। प्राधिकरणलाई लाइन नकाट्न सरकारको निर्देशन थोपार्ने काम गर्न थालेपछि विद्युत प्राधिकरणले नयाँ उपाय अवलम्ब गरेको हो। सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै 15 दिनभित्र विद्युत बक्यौदा उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको थियो। दुरासाईपूर्ण ढङ्गले प्राधिकरणमाथि खनिएको सरकारले टाइम अफ डे अर्थात् टीओडी मिटरको विषय समेत उचाल्यो। यसको समयावधि बुधबार सकिएपछि प्राधिकरणलाई बिहानै विद्युत नियमन आयोगको बैंकबाट लाइन नकाट्न निर्देशन दियो। विद्युत प्राधिकरणले बक्यौदा उठाउने अस्त्रको रूपमा प्रयोग गर्दै आएको लाइन काट्ने विषयमा सरकार नै लागेपछि प्राधिकरणले के गर्ला भन्ने प्रश्न उठेको बेला प्राधिकरणले सरकारलाई नै चकित पार्ने गरी पत्रचार गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? लाइन नकाट्न निर्देशन आएपछि विद्युत प्राधिकरणले बक्यौदा नतिर्ने 34 उद्योगी विरुद्ध सरकारी 3 निकायहरू नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्टरको कार्यालयमा पनि कारबाहीको लागि पत्रचार गरेको छ। दर्शक महानुभावहरू, त्यो पनि सफल नदेखिने भएपछि कुलमान घिसिङले अब दर्शक महानुभावहरू मन्त्रीहरूले उद्योगीहरूको लाइन काट्न नदिएपछि उद्योगीको घरमा लाइन कुलमान घिसिङले काट्न लागेका छन्। भिआइपी साउबाहरूलाई अब अप्ठ्यारो पर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा नतिर्ने उद्योगीहरूको घरमा लाइन काट्ने भएको छ। मन्त्रीहरूले उद्योगीको लाइन काट्न नदिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगका साहुहरूको घरमा लाइन काटेर बक्यौदा असुली गर्ने तयारी गरेका छन्। यसका लागि प्राधिकरणले विद्युत नियमन आयोगलाई पत्रचार समेत लेखेको बताइएको छ। उद्योगको बक्यौदा नतिरेको खण्डमा उद्योगका सञ्चालकहरूको घरमा लाइन काटेर असुली गर्न सकिने नेपाल विद्युत प्राधिकरण विद्युत विनिमयवाली 2078 को विनिमय 31 को उपविनिमय 1 र उप 2 मा दर्शक महानुभावहरू नियम रहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता ऋण तिर्न ऋण लिँदैछ सरकार, देश बर्बाद हुँदैछ, यी प्रश्नहरू उठिरहेका छन्। यसैबीच पछिल्लो 10 वर्षमा मात्र नेपालको सार्वजनिक ऋण 3.5 गुणाले बढेको छ। 2071-72मा 5 खर्ब 40 अर्ब रहेको सार्वजनिक ऋण 2081-81मा 24 खर्ब 34 अर्ब पुगेको थियो। यस वर्ष सरकारले 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। जस अनुसार कार्तिकसम्म 1 खर्ब 62 अर्ब 72 करोड ऋण उठाएको छ। पछिल्लो केही वर्ष यता सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी दायित्व निरन्तर बढ्दै गएपछि सरकार ऋणको सावा ब्याज तिर्नकै लागि ऋण लिनुपर्ने अवस्थामा पुगेको छ। वार्षिक रूपमा उठाइएको सार्वजनिक ऋणकै हाराहारी रकम यसअघि लिएको सावा ऋणको सावा ब्याज तिर्नमै खर्चिनु परेकाले सरकारले ऋण तिर्नकै लागि ऋण लिनु परेको हो। दर्शक महानुभावहरू, देश कंगाल पार्ने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ या कसले यति ठुलो देशलाई बड्खालोमा हाल्दैछ त प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग झन्डै सयौंको संख्यामा सरकारी खर्चमा चीन भ्रमणमा जान लागेपछि यसको प्रश्न उठेको छ। आगामी सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा जाँदैछन्। यसैबीच बिहिबार बसेको मन्त्रिपरिषद बैठकले मङ्सिर 17 गतिबाट हुने प्रधानमन्त्रीको चीन भ्रमणमा स्वीकृत गरेको हो। भ्रमण टोलीमा सरकारी खर्चबाट 39 जना र निजी क्षेत्रबाट 48 जना चीन जानेछन्। सरकारी खर्चमा चीन भ्रमणमा जानेहरू 39 जना रहेका छन्, जसमा प्रधानमन्त्री, सांसद, सरकारी तथा प्रधानमन्त्री ओलीका सहयोगी समेत छन्। भ्रमण टोलीमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्रीकी पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा लगायतका दर्शक महानुभावहरू नामै भनेर नसकिने पात्रहरू समेत रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीको भ्रमण तयारीका लागि अन्य 7 जना परराष्ट्रबाट खटिसकेका छन्। प्रधानमन्त्रीसँग सरकारी खर्चमा 39 जना मात्रै दर्शक महानुभावहरू चीन भ्रमणमा जाँदैछन् भने झन्डै सयौंको सङ्ख्यामा प्रधानमन्त्री ओलीसँगै चीन भ्रमणमा जान लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय देशमा वैकल्पिक शक्ति खोजिरहेका जनताहरू पनि आजित भइराखेका छन्। कतै भ्रष्टाचारीहरूले जगजग पारेका छन्। दर्शक महानुभावहरू, कतै जनताहरूलाई झुट्टो बोलेर 5 वर्षसम्म सत्तामा पुगेर हालीमुहाली गर्ने गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङको बारेमा, रवि लामिछानेको बारेमा, दुर्गा प्रसाईको बारेमा, प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको छानबिनको बारेमा, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एमालेलाई कोइल्याउन खोजेको बारेमा लगायत तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।